नमस्कार, म देवेन्द्र भट्ट। आज हामी नेपाली व्याकरण अन्तर्गत क्रियापदका बारेमा चर्चा गर्नेछौँ। क्रियापद पनि एउटा विकारी शब्द हो। शब्दवर्ग अन्तर्गतको विकारी पद हो क्रियापद। वाक्यमा कर्ताले गरेको कामको अवस्था, घटना र स्थिति बुझाउने शब्दलाई क्रियापद भनिन्छ। अर्को अर्थमा भन्नुपर्दा वाक्यलाई टुङ्ग्याउने र वाक्यको अर्थ स्पष्ट पार्ने शब्दलाई क्रियापद भनिन्छ। क्रियापदलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ, जसलाई निम्नानुसार राखिएको छ। क्रियापदको वर्गीकरण हेरौँ। अब क्रियापदलाई हामी विभिन्न आधारमा वर्गीकरण गर्न सक्छौँ। सर्वप्रथम समापनका आधारमा क्रियापद। समापन भनेको वाक्य टुङ्ग्याउने भन्ने हो, वाक्यलाई समाप्त गर्ने भन्ने हुन्छ। वाक्य टुङ्ग्याउन सक्ने र नसक्ने आधार हो समापन भनेको। यस आधारमा क्रियापद दुई किसिमका हुन्छ। एउटा समापक अथवा समापिका क्रिया, अर्को असमापक अथवा असमापिका क्रिया। समापिका क्रिया भनेको त्यस्तो क्रिया हो जसले वाक्यलाई चाहिँ टुङ्ग्याउन सक्छ अथवा वाक्यलाई फिनिस्ड गर्न सक्छ, पुरा गर्न सक्छ। वाक्यलाई पुरा गर्न सक्ने, टुङ्ग्याउन सक्ने क्रियालाई समापिका क्रिया भनिन्छ। जस्तै यहाँ हेरौँ, खान्छ, गयो, हेरे, गर्यो, भन्छु, भन्ला, गरियो, भन्नेछ, भनेछ, आई आदि क्रिया चाहिँ समापिका क्रिया हुन्। यस्ता क्रियाले वाक्यलाई पूर्ण गर्न सक्छन् अथवा पुरा गर्न सक्छन्। जस्तै राम घर जान्छ, वाक्य पुरा भएको छ, जान्छ चाहिँ समापिका क्रिया भयो। त्यस्तै म पुस्तक पढ्छु वाक्यमा पढ्छु समापिका क्रिया भयो। रुख ढल्यो, ढल्यो समापिका क्रिया। सूर्य उदायो, उदायो समापिका क्रिया। हामी चलचित्र हेर्छौँ, हेर्छौँ समापिका क्रिया। हाँस्यो, पढ्छे, आयो, पर्यो, यी सबै समापिका क्रिया हुन्। त्यस्तै अब हामी असमापिका क्रियाको बारेमा चर्चा गर्छौँ। वाक्यको अर्थ स्पष्ट पार्न र त्यसलाई टुङ्ग्याउन नसक्ने क्रिया असमापिका क्रिया हुन्, जसले वाक्यलाई पुरा गर्न सक्दैन। वाक्यलाई पुरा गर्न नसक्ने, समाप्त गर्न नसक्ने क्रिया चाहिँ असमापिका क्रिया हुन्छ। जस्तै उदाहरणमा हेरौँ हामी, गएर, भएर, दिँदै, रुँदै, हाँस्नाले, भन्दै, पार्ने, गरी, खानु, हेर्दै, गर्ने, भन्ने, हिँडेर, बोक्दै, साटेर, खोल्ने, बोल्ने, बग्दै आदि असमापिका क्रिया हुन्। असमापिका क्रियाले वाक्यलाई टुङ्ग्याउन सक्दैनन्। जस्तै यहाँ हामी उदाहरण दिन सक्छौँ, भाइले गएर, ऊ हाँस्दै, भाइ सहरबाट आउने, उनीहरू सबै कुरा भन्ने। यी वाक्यमा आएका गएर, हाँस्दै, आउने, भन्ने यी असमापिका क्रिया हुन्, किनभने यिनले वाक्यको अर्थ स्पष्ट पार्न सकेनन् र वाक्यलाई टुङ्ग्याउन सकेनन्, त्यसैले यी असमापिका क्रिया हुन्। त्यस्तै क्रियाको अर्को वर्गीकरण कर्मका आधारमा हुने गर्दछ। अब हेरौँ कर्मका आधारमा क्रिया। वाक्यमा कर्म लिने र नलिने आधारमा क्रिया तीन किसिमको हुन्छ। एउटा सकर्मक क्रिया, अकर्मक क्रिया र अर्को हुन्छ द्विकर्मक क्रिया। सकर्मक क्रिया वाक्यमा कर्म लिन सक्ने क्रियालाई सकर्मक क्रिया भनिन्छ।
क्रियामा के र कसलाई भन्ने प्रश्न गर्दा उत्तर आउने क्रियालाई सकर्मक क्रिया भनिन्छ। जस्तै यहाँ उदाहरण हेर्न सक्छौँ हामी, खायो, हेर्यो, पढ्छ, काट्छ, बुन्छे, पकाउँछे, कोर्यो, समात्यो जस्ता क्रियामा हामीले प्रश्न गर्यौँ भने यसमा चाहिँ हामीलाई उत्तर मिल्छ। के खायो, के हेर्यो, के पढ्छ, के काट्छ, के बुन्छे, के पकाउँछे, के कोर्यो जस्ता प्रश्नको उत्तरमा जे शब्द आउँछ त्यो कर्म हो। त्यसैले यी सकर्मक क्रिया हुन्। कर्मका आधारमा अर्को क्रिया हुन्छ अकर्मक क्रिया। वाक्यमा कर्मको अपेक्षा नगर्ने अथवा कर्म नभए पनि वाक्य चाहिँ टुङ्गिने, के र कसलाई भन्ने प्रश्न गर्दा उत्तर नआउने क्रियालाई अकर्मक क्रिया भनिन्छ। जस्तै रोयो, हाँस्छ, गयो, खोक्यो, आयो, यी क्रिया चाहिँ अकर्मक क्रिया हुन्। किनभने यिनमा के र कसलाई भन्ने प्रश्न गर्दा उत्तर नै आउँदैन। जस्तै के रोयो, कसलाई रोयो भन्ने प्रश्न नै हुन सक्दैन। कर्मका आधारमा अर्को क्रिया रहेको छ जुन दुई कर्मक क्रिया हो। दुईटा कर्म लिएर आउने क्रियालाई दुई कर्मक क्रिया भनिन्छ। जस्तै यसमा वाक्यको नै उदाहरण दिउँ, जस्तै भाइले मलाई मोबाइल पठायो। सरकारले कोरोना पीडितलाई राहत दियो। किसान हलोले खेत जोत्छ। यी वाक्यमा आएका पठायो, दियो, जोत्छ क्रियाले चाहिँ दुईटा कर्म लिएर आएका छन्, त्यसैले यी दुई कर्म क्रिया हुन्। दुईटा कर्म लिएर आएको हुँदा यी दुई कर्म क्रिया भए। क्रियालाई वर्गीकरण गर्ने अर्को एउटा आधार हो संरचना। संरचनाका आधारमा क्रिया हेरौँ। अब कुनै क्रिया एउटा र कुनै त्योभन्दा बढी धातुहरू मिलेर बनेका हुन्छन्। यस आधारमा क्रिया सरल र जटिल दुई प्रकारका हुन्छन्। सरल क्रिया एउटा मात्र धातुबाट बनेका क्रिया सरल क्रिया हुन्। जस्तै गर्यो, भन्छ, आयो, हेर्छ, समात्यो, पछार्यो, कुट्छ, भाग्ला, बग्छ, सुत्छ, मर्यो, हेर्छ, भयो, हुन्छ, दिन्छ, सुक्यो आदि यी चाहिँ सरल क्रिया हुन्। एउटा मात्र धातुबाट बनेका छन्, त्यसैले यी सरल क्रिया हुन्। संरचनाका आधारमा एउटा अर्को क्रिया हुन्छ जटिल क्रिया। दुई वा त्योभन्दा बढी धातुहरू मिलेर बनेका क्रियालाई जटिल अथवा संयुक्त क्रिया भनिन्छ। अब यसमा चाहिँ के हुन्छ भने दुई भन्दा बढी धातुहरू मिलेका हुन्छन्। जस्तै खाइसक्यो, दिनु पर्ला, गर्नुहोस्, गर्नुहोला, गरिबक्सियोस्, लेख्नु पर्ला, भनिसके, दियो होला, बनाइदियो, सम्झाइदियो आदि यी चाहिँ संयुक्त अथवा जटिल क्रिया हुन्, किनभने यिनमा दुईभन्दा बढी धातुहरू लागेका छन्। अब कतिवटा धातुले क्रिया बनेको छ भन्ने कुरो चाहिँ संरचनाका आधारमा क्रियाहरूलाई वर्गीकरण गर्ने आधार हो। क्रियालाई वर्गीकरण गर्ने अन्तिम आधार अर्थ हो। वाक्यमा क्रियाले चाहिँ कस्तो अर्थ वहन गरेको छ भन्ने आधार हो यो। कहिलेकाहीँ क्रियाले धेरै अर्थ अथवा पूर्ण अर्थ वहन गरेको हुन्छ, कहिलेकाहीँ अलिकति मात्र अर्थ वहन गरेको हुन्छ। यस आधारमा क्रियालाई चाहिँ दुई किसिमले वर्गीकरण गर्न सकिन्छ। सर्वप्रथम यसको परिभाषा हेरौँ। वाक्यमा प्रयोग भएका क्रियाले कसैले बढी र कसैले कम अर्थ वहन गरेका हुन्छन्। यस आधारमा क्रिया मुख्य र सहायक गरी दुई प्रकारका हुन्छन्, मुख्य र सहायक।
मुख्य क्रियाका बारेमा चर्चा गरौँ। मुख्य अर्थ वहन गर्ने क्रियालाई मुख्य क्रिया भनिन्छ। वाक्यमा मुख्य र बढी अर्थ बोक्ने क्रियाहरू यस प्रकार छन्। खेल्दै, हेरेको, भन्दै, सुते, बन्दै, हिँडी, खाए, भन्दै आदि। अब यिनलाई वाक्यमा प्रयोग चाहिँ यसरी गर्न सकिन्छ। जस्तै भाइ फुटबल खेल्दै, अब यो चाहिँ मुख्य क्रिया हो। उसले चलचित्र हेरेको, हेरेको चाहिँ मुख्य क्रिया भयो। पछाडि सहायक क्रिया छ हुन सक्छ, थियो हुन सक्छ, हुनेछ हुन सक्छ। त यसरी सहायक क्रियाभन्दा अगाडि नै मुख्य क्रिया हुन्छ। मुख्य क्रिया र सहायक क्रिया एउटै वाक्यमा सँगै आएका हुन्छन्। अर्थका आधारमा अर्को क्रिया हुन्छ सहायक। मुख्य क्रियाको सहयोगी बनेर आउने क्रियालाई सहायक क्रिया भनिन्छ। जस्तै छ, थियो, हो, हुनेछ, छन्, होला, थिए, यी चाहिँ मुख्य क्रियाका सहयोगी क्रिया बनेर आउँछन्, त्यसैले यी सहायक क्रिया हुन्। यसरी आज हामीले क्रियाका बारेमा यहाँ चर्चा गर्यौँ। क्रियाका बारेमा अन्य कुनै समस्या छन्, अन्य कुनै कन्फ्युजहरू छन्, शङ्का लागेको छ भने हामीलाई कमेन्ट बक्समा लेख्नुहोस् र त्यसको प्रतिक्रिया, त्यसको जवाफ दिने प्रयत्न प्रयास हामी गर्नेछौँ। हस्त, धन्यवाद।